मलाई चुनाव लड्नु छैन, मलाई त्यसले कुनै असर गर्दैन। कानुन भनेको कानुन हो, न्याय भनेको न्याय हो, हैन? अन्याय भनेको अन्याय हो, भ्रष्टाचार गर्नु भनेको पनि अन्याय हो, शोषण हो र त्यसलाई कसैले पनि सहनै, कुनै बेलामा पनि सहन हुँदैन, त्यसलाई कसैले पनि टोलरेट गर्न हुँदैन। भ्रष्टाचारको कारवाही त then and there जहिले पनि हुनुपर्छ। भ्रष्टाचार गर्ने एउटाले खान पाउँदैन, अर्कोले चाहिँ मनपरी गरेर कमाउने, त्यसकारण त्यो त कुनै बेला पनि कुनै सरकारले पनि त्यसको एक्सन चाहिँ उठाउनुपर्छ।
तपाईँलाई पहिलो महिला प्रधान न्यायाधीश भएर पहिलो महिला प्रधानमन्त्री हुनुभयो होइन, जुन चाहिँ अब त्यो तपाईँ वकालत पेसाबाट न्यायाधीश हुनुभयो, त्यसबाट त्यो संरचनामा बसेर त कहिले पनि प्रधानमन्त्री हुने भन्ने त त्यो लाइन नै होइन नि त, तर तपाईँ हुनुभयो होइन। त्यो हुँदाखेरि चाहिँ तपाईँलाई पहिलो पटक प्रधानमन्त्री अब नियुक्त भएपछि तपाईँले के महसुस गर्नुभयो त्यो बेला?
प्रश्न के उठ्यो भनेदेखि जब म न्यायाधीश थिएँ हुन भनेर आएँ, त्यतिखेर म प्रधान न्यायाधीश हुन्छु भन्ने मलाई त्यो पनि थाहा थिएन। अनि जब म प्रधान न्यायाधीश भएँ, फर्स्ट डे चाहिँ हुने बेलामा कन्फर्म त भएको थिएन हैन, तर मैले त एक्टिङ भए पनि त गर्नु पर्यो नि हैन। फर्स्ट डे चाहिँ मलाई नर्भसनेस आएको थियो, अब मैले कसरी गर्ने भनेर। अनि मनमा के भने लाग्यो भने संसारमा सबले गरिआएको कुरो हो, यदि म यसरी नर्भस हुने हो र मैले हात खुट्टा चाहिँ लुलो बनाउने हो भने महिलाले केही गर्न सक्दैन भन्ने आरोप आउँछ। मैले मन बनाउनु पर्छ र गर्नुपर्छ भनेर मैले काम सुरु गरेँ। यो पोलिटिक्स गर्नु भनेको र न्यायाधीश बन्नु भनेको भने मोर धेरै अप्ठ्यारो न्यायाधीश बन्नु हो। न्यायाधीशको कामहरू जति अझ प्रधान न्यायाधीशको काम त, न्यायाधीशको काम त फैसला लेख्ने र फैसला बहस सुन्ने, मुद्दा पढ्ने हुन्छ। प्रधान न्यायाधीशको त एडमिनिस्ट्रेटिभ वर्क पनि हुन्छ। जब प्रधान न्यायाधीश होइन्छ त्यहाँ फैसला लेख्ने लगायत एडमिनिस्ट्रेसनको सारा देशभरिको जति कोर्ट हो त्यो सबैको चाहिँ प्रतिनिधित्व गर्नुपर्छ। त्यो त अरू अप्ठ्यारो छ। पोलिटिसियनको काम के छ? पोलिटिसियनहरू त नेपालमा बोल्ने ओर्ने कुनै मेहनतै गर्दैनन्, न्यायाधीशमा त रात दिन पढ्नुपर्छ हैन। त्यसैले त्यो कामभन्दा यो सजिलो हो।
एउटा चाहिँ जस्तो तपाईँले आफै व्याख्या गर्नुभएको थियो एउटा मुद्दामा होइन, त्यो चाहिँ मन्त्री परिषदको अध्यक्ष खिलराज रेग्मी हुन जानुभएपछि त्यसमा तपाईँ र कल्याण श्रेष्ठ प्रधान न्यायाधीश हुनुहुँदाखेरि तपाईँहरूको फरक राय थियो। त्यही कुरालाई अहिले कतिपयले विरोध गरिरहेको छन्, तपाईँ पनि आफू त्यस्तो व्याख्या गर्ने र आफै प्रधानमन्त्री बन्न जान सुहाउँथ्यो त भनेर, त्यसमा तपाईँको जवाफ के हो?
तपाईँले बङ्गलादेशमा देख्नु भएको छ, जब पोलिटिकल, यो गलत हो म बताइदिन्छु, जब पोलिटिकल अप्ठ्यारो पर्छ, परिस्थिति पर्छ, जब पोलिटिसियनहरूबाट पुरा हुँदैन काम, त्यतिखेर बङ्गलादेशमा न्यायाधीश आएर चुनाव गरेछ। अरू कन्ट्रीमा पनि न्यायाधीशहरू आएर गराएछ।